News from Nepal as it happens. Nepalnews.com.
आर्थिक वर्ष 2064-65 को वार्षिक बजेट सीमित भएकाले राज्यको जुन पक्षमा खर्च गर्न आवश्यक छ त्यसमा मात्र खर्च गर्नुपर्ने सम्बन्धित क्षेत्रका विज्ञहरूले बताएका छन्। आज राजधानीमा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित बजेट सीमाङ्कन गोष्ठीमा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले अहिले मुलुकमा संक्रमणकाल रहेकाले राज्यले अति आवश्यक कुराको निर्माणमा मात्र बजेट खर्च गर्ने बताउनुभयो। उहाँले देशमा चुनावको माहौल र शान्ति प्रक्रिया अझै सही बाटोमा आइ नसकेकोले राज्यले अति आवश्यक विकास निर्माणका कार्यमा मात्रै बजेट खर्च गर्नुपर्नेमा जोड दिनुभयो।
रिकन्स्ट्रक्सन सबै नै हुनुपर्छ 3 वर्षभित्र भनेका छौँ, हामीले गर्छौँ भनेर प्रतिबद्धता जनाएका छौँ। रिहेबिलिटेसन रिइन्टिग्रेसन सबै भइसक्छ भनेका छौँ। खालि यो साइकोलोजिकल ह्युमन साइकोलोजी पार्टमा हामी टार्गेट राख्न सक्दैनौँ, तर जहाँसम्म फिजिकल रूपमा मानिसहरूलाई पुनर्स्थापित गर्ने र राहत दिने कुरा हो त्यो चाहिँ पुरा हुन्छ भनेर हामीले भनेका छौँ। त्यो टार्गेटलाई हामीले मिट गर्नै पर्ने हुन्छ।
कार्यक्रममा अर्थ सचिव विद्याधर मल्लिकले प्रत्येक मन्त्रालयको योजनालाई सुधार गर्न चाहिने सहयोग अर्थ मन्त्रालयले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गत आर्थिक वर्ष 2063-64 को कुल बजेट 1 खर्ब 44 अर्ब भएकोमा 1 खर्ब 31 अर्ब 50 करोड मात्रै खर्च भएको थियो भने यो तथ्याङ्कले मन्त्रालयहरू अन्तर्गतका निकायको खर्च गर्ने क्षमता कमी भएको देखिन्छ। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.